कि स्वास्थ्य सबभन्दा ठुलो धन हो, सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो जीवनका लागि। स्वास्थ्यबाट मात्रै अरू चिजहरू त्यसपछि मात्रै पैदा हुन सक्छ। त्यसकारण शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, त्यो व्यक्तिगत शारीरिक र मानसिक स्वास्थ्यले पारिवारिक स्वास्थ्य, समुदायको स्वास्थ्य र राष्ट्रिय स्वास्थ्य, अन्तर्राष्ट्रिय स्वास्थ्य समेतलाई व्यक्तिको स्वास्थ्यले कतिपय कुरामा गाइड गरिराखेका हुन्छ। आज दुनियाँमा कता विभिन्न ठाउँमा युद्ध भइरहेको छ। ती युद्धकारीहरूको मस्तिष्कमा शान्तिको भाव, मानवताको भाव यसरी जिते पनि आफ्ना आफ्ना मर्छ त्यसो गरेर। अब अर्को देशमा हमला गरेर मान्छे मारेर फलानालाई मार्छु भनेर यसरी जित्नुभन्दा यसरी जित्न राम्रो हुन्थ्यो। र यही कुरा, यही भावना यहाँ खेलाडीहरूको जुन भावना छ त्यस्तै पवित्र भावना विश्वका शासकहरूमा भइदिने हो भने दुनियाँ धेरै शान्तिपूर्ण हुन्थ्यो, धेरै रमणीय हुन्थ्यो, ढुक्कले सुत्न सक्ने, निदाउन सक्ने सबैका लागि हुन्थ्यो। निर्दोष बालबालिका मारिनुपर्ने थिएन, बिरामी बेड, हस्पिटलको बेडमा भएका बिरामी मारिनुपर्ने थिएन, गर्भभित्रै बच्चाहरू मारिनुपर्ने थिएन, भर्खरै जन्मेका नवजात निर्दोष शिशुहरू मारिनुपर्ने थिएन, बच्चा छोडेर आमाहरू मारिनुपर्ने थिएन। त्यस्तो युद्धको विभत्स विभीषिका बेहोरिरहेको र अझ धेरै खतराको डिलमा हामी उभिरहेका छौँ। यस्तो बेलामा खेलले